यस भिडियोमा माल्टामा आउनलाई एक्ज्याक्टली कति पैसा लाग्छ त यसको बारेमा मैले ठ्याक्कै तपाईले नै हिसाब गर्ने गरेर मैले कुन कुन विषयमा अनि कति कति बेला त्यो पैसा लाग्छ भनेर तपाईलाई टक्कै चाहिँ तपाईले नै क्यालकुलेसन गर्ने गरेर मैले आज यो भिडियो बनाउँदैछु। हैन, अर्को यहाँ चाहिँ विभिन्न कामहरूमध्ये फुड डेलिभरी अनि चाहिँ ट्याक्सी ड्राइभर अथवा अन्य ड्राइभरको बारेमा के छ यसको बारेमा सबै डिटेलमा चाहिँ मैले तपाईहरुलाई माझ आजको यो भिडियो बनाउँदैछु। सर्वप्रथम त के छ भने यदि तपाईलाई यो माल्टा आउनलाई एकदमै चाहिँ यो खोज्नु भएको छ र चाहिँ कसरी आउने मेरा भिडियोबाट चाहिँ तपाईलाई पक्कै पनि सजिलो हुने ठान्नुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै मैले आज छोटो गरेर तपाईहरुलाई यो बार बार धेरै व्यक्तिहरूले मैले भिडियो यति पैसा लाग्छ भनेर कति छ भनेर मैले अर्को भिडियो बनाए पनि वास्तविक एक्ज्याक्टली यति लाग्छ भनेर मैले आज तपाईहरुलाई भन्छु। तपाईले एउटा पेन र कापी ल्याएर टिप्नुहोस् अनि तपाई आफै चाहिँ क्यालकुलेसन गर्नु, ठ्याक्कै यसरी चाहिँ तपाईले हिसाब निकाल्नुहुनेछ है। अब सर्वप्रथम त तपाईलाई वर्क पर्मिट एप्लाई गर्न पहिला 300 युरो थियो भने अहिले 600 युरो छ, यो टिप्नुहोस्। अनि जब वर्क पर्मिट एप्लाई गर्नलाई तपाईले डाइरेक्ट गर्नुहुन्छ भने त त्यही 600 युरोमा होला, नत्र कसैको थोरो गर्नुहुन्छ भने कसैले 50 युरो अथवा 100 युरो बढी भयो भने ल त्यसमा पनि फेरि डिफ्रेन्ट लेख्नुहोस्, बढीमा यति भयो। त्यहाँ मैले के दुईटा कुरा गरेको छु है, एकदम न्यूनतममा कति र बढीमा कति हुन सक्छ भनेर दुईटै पाटाको त्यहाँ चाहिँ तपाईँले छुट्याउनुहोस् है। मैले दुईटै कुराहरू आज तपाईँलाई छर्लङ्ग हुने गरी, ताकि यो विषयमा बार बार मलाई चाहिँ फोन आउँछ, विशेष गरी चाहिँ कति पैसा लाग्यो कति लाग्छ त वास्तविक भनेर ती कुराहरू सोधिराख्न पर्ने र खोजिराख्न पर्ने कुराहरूलाई आज मैले अन्त्य गर्नेछु है। एकदमै ध्यान दिएर सुन्नु। अब यो वर्क पर्मिट सुरुमा एप्लाई गर्दाखेरिको त्यो कुरा भयो। त्यो कति बेला चाहियो त भन्दा जब तपाईँले कम्पनी चुन्नुभयो अथवा चाहिँ तपाईँले कम्पनी लिनुभयो र वर्क पर्मिट एप्लाई गरिदिनु भयो त्यति बेला चाहिने भयो। यो पनि क्लियर भयो होइन त। अब त्यसपछि लाग्ने भनेको जब तपाईँको वर्क पर्मिट आउँछ अनि भिएफएस गर्ने बेला विभिन्न डकुमेन्टहरू बनाउनलाई, अब नेपालकै कुरो गर्छु अब अथवा अरू ठाउँमा गराउँदा लगभग डकुमेन्ट बनाउँदा त्यसमा के के हुन्छन् डकुमेन्ट भन्दा अब तपाईँको कभर लेटर अनि चाहिँ त्यो चाहिँ यहाँ चाहिँ त्यो चाहिँ भिएफएस गर्दाखेरि चाहिँ आउने त्यो फर्महरू फिलिङ गर्ने भर्ने अनि चाहिँ अन्य कुराहरू त्यहाँ ठिक छ छैन सबै कुराहरू मिलाउने, इन्सुरेन्स गर्ने, डोमी टिकट बनाउने आदि चाहिँ कहाँबाट हुन्छ, नेपालैबाट गर्ने कुराहरूलाई त्यहाँ चाहिँ तपाईँहरूले त्यही बुझ्नुहुन्छ। ठ्याक्कै अब कसैले अलि थोरैमा ल्याउँछन्, कसैले बढीमा ल्याउँछन्। एभरेजमा ल ठ्याक्कै पैसा गर्नुभयो भने 20देखि 25 हजारसम्म बनाएको अब यहाँ धेरै साथीहरूले गराएर आउनु भएको छ, तपाईँहरूलाई यही जानकारी गराएँ। अब अझ चाहिँ सबै आफ्नै क्षमता छ, एकदमै चिनेका छन् भने त्यहाँभन्दा कम पनि हुनसक्छ। त्यही भएर अधिकतम र न्यूनतम बनाएर दुईतिर गराउनुहोस् है, तपाईँहरूलाई ठ्याक्कै हिसाब आउँछ। अर्को कुरो त्यहाँबाट त्यो गऱ्यो भने तर यहाँ त फेरि एपोइन्टमेन्ट लिन पर्यो। भिएफएसको एपोइन्टमेन्ट लिनलाई एउटा 150को युरोको छ एपोइन्टमेन्ट, एउटा 250को छ। अब त्यो कति लिने, त्यो चाहिँ गभर्मेन्ट फी हो। तपाईँले त्यसमा पनि दुईतिर लाउनुहोस्। अब कुन लिने हो, न्यूनतम र अधिकतम।
अनि त्यसमा के के चाहिन्छ त भन्दा तपाईँलाई चाहिँ कि यहाँ होटेल बुकिङ गरेको, म यहाँ जाँदैछु यतिदेखि यतिसम्म भनेर त्यो होटेल बुकिङहरू गर्दा अलिकति के हुन्छ त भन्दा पैसा लाग्दैन, अनलाइनबाट पनि गर्न सकिन्छ। तर कतिपय के हुन्छ भन्दा डाइरेक्ट चाहिँ पछि चाहिँ हाउसिङ अथोरिटी एकदमै यहाँ चाहिँ भएन भने कार्ड भन्न सक्दैन। त्यसको लागि पहिले चाहिँ उनीहरूसँग गरेर यदि पहिले चाहिँ हाउसिङ अथोरिटी हाउस चाहिँ कन्ट्याक्ट गरेर अथोरिटी दिने ऊ चाहिँ एउटा तपाईँको लिगल्ली अथवा चाहिँ फेक नबनाएर एकदम प्रमाणित गरेर त्यसमा फेरि अलि धेरै लाग्छ। त्यसमा तपाईँको 100, 150, 200 कति दिने हो, त्यसमा पनि न्यूनतम 100देखि 300सम्म अधिकतम त्यसरी बनाएर तपाईँको चाहिँ त्यसमा चाहिँ ऊ प्रमाणित गर्ने, यहाँको चाहिँ लोहर लगाएर प्रमाणित गरेको सबै त्यहाँ डकुमेन्ट, अन्य डकुमेन्टहरू कम्पनीले यताउता गर्दा कति लाग्ने भयो त भन्दा यता 150 अथवा 250, 150 अथवा 250 यता चाहिँ एपोइन्टमेन्ट लिनको लागि फी चाहियो। त्यसबाहेक अरू बनाउनलाई कति चाहियो त भन्दा 100देखि 400सम्म चाहियो अधिकतम र न्यूनतम है, कस्तोमा आउने हो। त्यही भएर के छ त ठ्याक्कै अधिकतम र चाहिँ न्यूनतमको लगाउनु हो भने तपाईँले ठ्याक्कै हिसाब आउँछ कि ठ्याक्कै यति भन्न नसकेको अवस्थामा तपाईँले त्यहाँ चाहिँ लेख्नुहोस् है। अब त्यो के हो त भन्दा वर्क पर्मिट आएर चाहिँ भिएफएस गर्ने बेलाका खर्च भयो, दुईतिर खर्च हुने। अर्को कुरो फेरि भिएफएसमा गर्दाखेरि भिएफएस चार्ज जो चाहिँ अफिस छ त्यसले चार्ज दिन्छ। सम्झे मलाई ठक्कै थाहा भएन, सबै डकुमेन्ट चेक गरेर सबै चाहिँ तपाईँले चाहिँ अब कुन ब्याङ्कबाट अलिकति ठाउँ गर्नु भने त्यही अनुसारले अलि बढी लिन्छ त्यो कुरियर डेलिभरी। पासपोर्ट बुझ्ने ठाउँ यदि चाहिँ काठमाडौँको भिएफएस बाहेक ब्याङ्कबाट बुझ्ने हुन्छ, कहाँ बुझ्ने भनेर त्यसरी चाहिँ ल्यायो भने अलिकति त्यसमा चाहिँ यतिखेर कुरियर चार्ज बाहेक अरू भिएफएस शुल्क कति छ त्यो चाहिँ ठ्याक्क चाहिँ तपाईँले एक्ज्याक्टली चाहिँ तपाईँले थाहा हुन्छ, त्यो तलमाथि हुने चिज होइन, एउटा त्यो जोड्नुहोस् होइन। अब रह्यो, अब त भिसा लायो आयो, अब त पैसा अब सक्यो यति नै होला भन्ने होला, त्यसमा जोड्नु। तर फेरि सुन्नुहोस् है, अब भिएफएस गरेपछि टिकट काट्यो गयो सबै चाहियो भन्ने भयो। अब नेपाल हुनुहुन्छ भने त फेरि अब तपाईँको श्रम गर्नै पर्यो। श्रम गर्दाखेरि अब चाहिँ ओरिएन्टेसन क्लास गर्न पर्यो, काठमाडौँ बस्न पर्यो होइन, मेडिकलहरू गर्न पर्यो होइन, त्यसमा सेटिङमै गऱ्यो भने कति गर्नु त्यहाँ चाहिँ तपाईँलाई ठ्याक्कै थाहा हुन्छ, ठ्याक्कै यति लिन्छन् भन्ने छैन, कसैले यति बढी लिन्छ कति दिन्छ। अब श्रमको जोड्नुहोस् है ल, न्यूनतम र अधिकतम तपाईँले श्रमकै चाहिँ जोड्नुहोस्, लगभग तपाईँको 10देखि 15 हजार, सबै आफै गरायो भने 10देखि 15 हजार चाहिँ श्रममा लाग्ने हो। अनि टिकट पनि तपाईँको फेरि टिकट ठ्याक्कै कति खर्च हुन्छ भने त यहाँ आउँदाखेरि कोही चाहिँ 90,000मा नि आएका छन् न्यूनतम टिकट लगाएको छ। अब आफूलाई प्रेसर हुन्छ, टाइम चाहिँ ढिलो छ, यताउता महँगो पऱ्यो, अब कुन चाहिँ रुटबाट आउने, अब चाहिँ कुन एयरलाइन्सबाट आउने हेरी हेरी अब 1,80,000सम्म पनि टिकटका छन् भनेपछि त्यहाँ जोड्नुहोस् है त। अनि एभरेजमा निकाल्नुहुन्छ अधिकतम अनि न्यूनतम। अब त्यति गरेपछि त सक्यो होला भन्नुहुन्छ हो। यो चाहिँ आफै गरेर डाइरेक्ट चाहिँ आउँदाखेरिलाई भयो, तर लाग्ने यति नै हो। तर वास्तविकता के छ भने फेरि यहाँ एजेन्सी मार्फत आउनुहुन्छ भने कुनै एजेन्सीले जिरो कस्ट कुनै पनि पैसा चाहिँ एडमिन फी भनेर लिँदैन भने कुनै एजेन्सीले 3,000सम्म एडमिन फी ल्याएको पाइन्छ। फलानै नभनौँ, कतिले बढी ल्याएर कुनै व्यक्ति ल्याएर उनले चाहिँ ल्याए बापत उनीहरूलाई त्यो चाहिँ एउटा चाहिँ उनीहरूको काम हो, एउटा अफिस खडा गरेर यहाँ काम ल्याउने, सिकाउने, काम लाउने। काम लाए बापत केही चाहिँ अब चाहिँ त्यो जो कामदार त्यही छ त्यो कम्पनी बापत उनीहरूले लिन्छ भने हाम्रो एग्रिमेन्टभन्दा बढी उनीहरूले पैसा लिन्छ, हामीलाई त्यो एग्रिमेन्ट अनुसार पैसा दिन्छ, एउटा त्यो। अब त्यहाँ भन्नुहोस्।
जिरो कस्टमा पर्नुहुन्छ कि अब तपाईँहरूको चाहिँ अब एजेन्सी कस्तो अथवा यहाँ चाहिँ जौनो मान्छे जौनो हो चाहिँ कम्पनी भनेर आउँछ, त्यो एजेन्सी हुन्छ अथवा डाइरेक्ट कम्पनी हुन्छ। कोही डाइरेक्ट कम्पनीले कमै मात्र ल्याएका हुँदा पनि जो एजेन्सी बनाएर चाहिँ तपाईँलाई लिने बनाएका हुन्छन् त्यो सप्लाई कम्पनीहरूले, उनको कामै के हो त भन्दा अब जसरी मान्छे ल्याएर कमै हो, जस्तै यहाँको मेन पावर जस्तै भन्नुहोस् क्या, यहीँका उसले चाहिँ फेरि त्यहाँ चाहिँ जोइन गरेर लिन सक्छ। अझ चाहिँ त्यो मेन पावरले जोइन भयो भने के हुन्छ, फेरि उता मेन पावरले खान्छ। अनि त्यो मेन पावरको भित्रको फेरि बाहिरको मान्छे छ भने त्यहाँ चाहिँ कति लाग्छ भन्नु त, फेरि कतिवटा मान्छे कनेक्सन भयो, त्यसैले चाहिँ अलिकति बढी बढी हुँदै जान्छ। ठक्रकै भनेको त्यसरी हिसाब निकाल्नु है, किनकि यहाँ चाहिँ अब डाइरेक्टै चाहिँ कुनै ऊ नलाग्ने ल्याउने भयो भने त त्यही भयो। मैले अघि भनेका कुराहरू तपाईँ टिप्नु भयो होला, अझै पनि नभए फेरि दोहोऱ्याएर सुनेर टिप्नुहोस्, भएन भने त हजुरहरूले त्यही हो। अनि अब चाहिँ तपाईँको त्यति भयो। अब हामीले चाहिँ त्यो अब कतिपय कुराहरू नबुझेको के हुन्छ भने त्यति अझै त सबै सक्यो, उहाँ गएर सिधै चाहिँ हामी चाहिँ गर्छौँ नि। अब हामीलाई कस्तो बुझाइ हुन्छ भन्दा Saudi, Qatar, Malaysia, Gulf country अथवा आदि इत्यादि देशमा गएर सिधै काम लाउने, अरू आफ्नो खर्च नहुने, गएपछि काम ड्युटी सुरु भयो र नल्याए पनि त्यहाँ त तलब पाकेको छ, हामीले त्यही बुझेका हुन्छ। तर यहाँ हुन्न। फेरि यहाँ पनि त्यो अब पठाउने व्यक्ति कुनै मेन पावर कुनै व्यक्तिले त्यो भनिदिएको हुन्न, थाहा पनि नहुन सक्छ। त्यही फेरि यहाँ खर्च छ क्या। आएपछि यहाँ चाहिँ इन्सुरेन्स चाहियो, मेडिकल चाहियो। मेडिकल पनि के छ, इन्सुरेन्स 190सम्मको लगभग हुन्छ भने युरो। मेडिकल चाहिँ कुन क्षेत्रमा आउनुहुन्छ त्यही हिसाबले 160 पैसादेखि 260सम्म 100 चाहिँ छ, त्यसलाई पनि प्लस माइनस गर्नुहोस्। यहाँ आएपछि अब बस कार्ड चाहियो, 28 युरो चाहिन्छ समथिङ। अनि तपाईँको यहाँ आएर अब त्यो फुड ल्यान्डिङ गर्ने हो भने फेरि फुड ल्यान्डिङ गर्ने होला, त्यसलाई पनि थोरै पैसा चाहिन्छ, 50-60 रुपियाँ युरो। अनि त्यो त भयो। अब यहाँ चाहिँ तपाईँ आफै बस्ने हो, त्यसको हिसाब त छैन। हामीले त यहाँ आउँदा बित्तिकै चाहिँ अब रुम फेरि पाइन्छ भन्ने सोचेका हुन्छ, तर छैन। यसमा पनि के छ त भन्दा 1-2 महिनाको अग्रिम पैसा पेमेन्ट गर्नुपर्छ। जस्तै भाडा अनुसार यदि 250 छ भने लगभग 500 750सम्म तिरेर त्यो चाहिँ घर बुकिङ गरेर चाहिँ भनेको एउटा के भन्छ भन्दा एउटा एडभान्स लिन्छ, एउटा चाहिँ एडभान्स भनेको तपाईँको एक महिना अग्रिम भयो। अर्को डिपोजिट भन्छ। डिपोजिट भनेको विभिन्न सामानहरू यताउता चाहिँ छन्, इनकेस चाहिँ त्यो चाहिँ टुटफुट भयो भने त्यहाँ त अथवा टुटफुट भयो केही भयो भने त्यसबाट कटाउने हिसाबले एउटा डिपोजिट भन्ने हुन्छ। त्यो पछिलाई त काम लाग्छ होइन। अब चाहिँ डिपोजिट र एडभान्स तर सुरुमा त लाग्यो नि पैसा। अनि लगभग एक महिना जति कार्ड सार्ड बनाउन 15-20 दिन लगाएर काम सुरु गरेन भने त एक महिना खानाको पनि लाग्यो। ल अब त्यहाँ जोड्नुहोस्, तपाईँ कति छिटो गर्नुहुन्छ, छिटो गर्नुभयो भने अब अलिक कम लाग्ने भयो, काममा लाग्नुभयो भने अलि नभए त अलिकति गर्ने भयो। पैसा चाहिँ त्यहाँ जोड्नुभयो, कति लाग्यो ल अब आफै आकलन गर्नुहोस्। त्यसो भएको हुनाले त्यसबाहेक पनि अब त्यो के छ त भन्दा कुनै माध्यमबाट मान्छेबाट आउनु हो भने 50,000 1 लाख खाला, अथवा तपाईँ मन्दिर तपाईँलाई चाहिँ दिन्छु भनेर भनेको हुनसक्छ। अनि त्यो जोड्नुहोस्, कसैले 50,000मा ल्याइदिएन, कसैले 1-2 लाख नै खाला। त्यसो गर्दा ठक्रक्कै यति नै भनेर भन्न नसके पनि एभरेजमा भनेको छु, तपाईँले चाहिँ कन्बाइन गर्नुभयो भने लगभग यतिदेखि यतिसम्म हाम्रो खर्च हुँदो रहेछ। त्यो पनि हामी झुक्किन्नौँ, किन यहाँ आएर सबै खर्च हुने रहेछ। अहिले चाहिँ त्यसो भएको हुनाले कुनै पनि अब मेन पावर कुनै पनि एजेन्सी कुनै पनि व्यक्तिसँग तपाईँले के गर्न सक्नुभयो त भन्दा एक्ज्याक्टली यहाँदेखि यहाँ यी सबै खर्चमध्ये हो कि होइन भनेर तपाईँले कुरो गर्न सक्नु। त्यही भएर कसैले 12-15 लाखै 15 पैसा उठाइसक्ने, फेरि यहाँ चाहिँ 7-3-4 लाख भए त हो भनेर सराप्ने हुने कुरा नि आफ्नो चाहिँ खुसीले यति लाग्छ भनेर दिने। अनि यहाँ आएपछि कतिले गाली गर्ने अथवा अब चाहिँ आफैले चाहिँ गलानी गर्ने, यत्रो खर्च मैले बुझेको छु भन्ने भन्दा तपाईँहरूले यी कुराहरू बुझ्नुहोस् भन्छु। अर्को कुरो आज मलाई चाहिँ यो चाहिँ बोल्ट र यहाँ चाहिँ बोल्ट भनेको एउटा ट्याक्सी ड्राइभर जस्तै ट्याक्सी हो होइन। यसमा चाहिँ एउटा चाहिँ तपाईँको पठाओ सेवा भनेर बुझ्नुहुन्छ भने त्यस्तै चाहिँ सिस्टमबाट यहाँ चाहिँ बोल्ट भन्ने हुन्छ। त्यसमा राम्रो कमाइ छ र त्यसमा चाहिँ नेपालको लाइसेन्स पनि चल्छ, तर एक वर्ष अनि ओल्ट भन्ने छ। ओल्ट भन्ने चाहिँ फुड डेलिभरीको लागि हो। यहाँ एकदमै प्रशस्तै गर्ने र एकदम पार्ट टाइमको रूपमा नै जब गर्ने भनेको ओल्ट हो। त्यो चाहिँ फुड डेलिभरी। यहाँ चाहिँ एउटै कम्पनीमा करिब 600 त नेपालीहरू मात्रै पनि अब मैले देखेको छु। एकदमै यो लोकप्रिय काम छ, तर यसको लागि नेपाली लाइसेन्स हुन पर्यो अनि चाहिँ यहाँ आएर इन्टरनेसनल बनाउनु पर्यो, यहाँको पर्मिट लिन पर्यो, त्यससँग चाहिँ यहाँको चाहिँ त्यो संस्था छ त्यससित आबद्ध भएर काम गर्न सक्नुहुन्छ। र यसमा कमाइको कुरा गर्नुहुन्छ भने कमाइ अब जति खट्यो त्यही हिसाबको कमाइ छ। त्यो एप्स हो होइन, सिस्टममा छ सबै, आफूले चाहे अनुसार आफूले चाहिँ तलमाथि गराउन मिल्दैन, त्यो सिस्टममा जति छ त्यही हिसाबले हुन्छ। र के छ त भन्दा आफै चाहिँ गाडी किन्ने हो त फेरि आउँदा बित्तिकै चाहिँ अब तपाईँको स्कुटर अथवा चाहिँ ऊ चाहिँ बाइक किन्न त सक्दैन। के हो त त्यो के छ व्यवस्था भन्नुहुन्छ भने पनि त्यो एउटा चाहिँ कम्पनीले त्यो चाहिँ गाडी दिन्छ अनि चाहिँ 60-40, 60% चाहिँ जसले काम गर्छ त्यसले चाहिँ त्यो साथ आउने चाहिँ प्रफिट डेलिभरी चाहिँ चार्जको त्यो चाहिँ उसलाई प्रफिट हुन्छ भने 40% त्यो स्कुटी दिने अथवा कम्पनीलाई फाइदा हुन्छ भने बोल्ट भन्ने पनि के हो त भन्दा ट्याक्सी चाहिँ त्यसरी नै दिन्छ। अनि चाहिँ अब 60-40 हुन्छ, कोही ठाउँ 50-50 नै हुन्छ। अब यतिकन कोही कम्पनी अनुसार तलमाथि भए पनि तपाईँलाई एभरेजमा त्यही कुरा गरे, त्यसमा झनै राम्रो कमाइ छ। त्यसमा त आफ्नो सिप पनि चाहियो, त्यसपछि यहाँ आएर चाहिँ तपाईँको लाइसेन्स यहाँको निकाल्न पर्यो होइन, पछि सबै कुराहरू तपाईँमा दक्ष हुन पर्यो। तर कमाइ आफू खटाइ अनुसार धेरै राम्रो छ भन्दै आजको भिडियो अलि लामो भयो, लास्टसम्म अन्त्यसम्म हेरेर साथ दिनुभयो, यसको लागि धन्यवाद। सब्सक्राइब गर्ने, लाइक गर्ने तपाईँहरू सबैलाई मेरो धन्यवाद।